नमस्कार, मेरो परिचय भन्नुपर्दाखेरि म बेलबारीमा छु अहिले र बेलबारीको गोदावरी विद्या मन्दिरको प्रिन्सिपलको पोजिसनमा छु र मलाई शिक्षण पेसामा लागेको करिब करिब 35-36 वर्ष भयो। यस दौरानमा विभिन्न ठाउँमा प्रिन्सिपलको पदमा काम गरिरहेको थिएँ। अहिले यो नयाँ म्यानेजमेन्टमा मेरा आफ्ना साथीहरू पनि छन्। ती साथीहरूले दाइ मेरो स्कुललाई पनि केही हेर्नु पर्यो, गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भन्दाखेरि म पनि काठमाडौँदेखि ओर्लिएर बेलबारीमा आएको छु तपाईँहरूको माया साथमा लिनलाई। स्कुललाई मैले सुरुमा हेर्दाखेरि भर्खरै आएको छु, करिब करिब 6-7 महिना भएको छ। यो अवस्थामा मैले देख्दाखेरि स्कुलको धेरै कुराहरू परिवर्तन गर्नुपर्नेछ। व्यवस्थापकीय पक्ष, इन्फ्रास्ट्रक्चर र एकाडेमिक इम्प्रुभमेन्ट, यी कुराहरू छन्। साथसाथै स्टुडेन्टको होलिस्टिक डेभलपमेन्ट, सम्पूर्ण विकासको निमित्त हामीले विविध किसिमका कार्यक्रमहरू गर्नुपर्ने भइरहेका छन्। यसैको सिलसिलामा अहिले हामीले विद्यार्थीहरूको निमित्त यो 3 र 4 गते, माघ 3 र 4 गते स्कुलमा प्रदर्शनीको कार्यक्रम राखेका छौँ। त्यसमा विद्यार्थीहरूले आफ्ना प्रतिभाहरू प्रदर्शन गर्नेछन्। त्यसमा साइन्स एक्जिबिसन हुन्छ, त्यस्तै आर्ट एन्ड क्राफ्ट एक्जिबिसन हुन्छ, ट्यालेन्ट हन्ट हुन्छ, साना नानीहरूको प्रोग्राम हुन्छ र साथसाथै डान्स प्रोग्राम पनि हुन्छ। यो कार्यक्रममा हामीले सकेसम्म चाहिँ यसै बेलबारी नगरपालिकाका प्रमुख मेयर साहबलाई चाहिँ हामीले आमन्त्रण गरेका छौँ विशेष अतिथिको रूपमा। र सायद हामी आफ्ना अभिभावकहरू, बेलबारीका सम्पूर्ण बुद्धिजीवीहरू, मिडियाकर्मीहरू सबैलाई हामीले यो कार्यक्रममा उपस्थित भएर आएर नानीहरूको क्षमताको वृद्धिको निमित्त प्रोत्साहन गर्न सहयोग गरिदिनु हुनका निमित्त हामी आग्रह गर्दछौँ। यो पहिलो कार्यक्रम हो म यहाँ आएर गर्दै गरेको। यो पुरानै प्लेटफर्ममा बनिरहेको कार्यक्रम हो। नयाँ कार्यक्रम भन्दा पनि पुरानो कार्यक्रममा गराएर त्यसमा भएका त्रुटिहरूलाई अर्को पटक अझ करेक्सन गर्न सकिन्छ। विद्यार्थी भनेकै मिस्टेक गर्ने चिज हो। जसले मिस्टेक गर्दैन त्यसले कहिले पनि सुधार गर्दैन। त्यसैले हाम्रा नानीहरूले केही काम गर्छन् आफ्नो सब सम्पूर्ण सर्वाङ्गीण विकासका निमित्त, होलिस्टिक डेभलपमेन्टका निमित्त विद्यार्थीको सम्पूर्ण पक्षलाई हेर्नुपर्छ भनेर हामीले यो कार्यक्रम राखेका छौँ। र यो कार्यक्रम सम्भवतः गोदावरीको निमित्त दोस्रो कार्यक्रम हो र मैले हेर्दाखेरि योभन्दा राम्रा कार्यक्रम भविष्यमा आउँछन्। यसरी नै हामी तपाईँहरूको अगाडि प्रस्तुत हुन चाहन्छौँ। गोदावरी स्कुलमा कम्प्लिटली इङ्ग्लिस मिडियममा पढाउने र पढ्ने मेकानिजम हुन्छ निकटको एक वर्षपछि। र साथसाथै इङ्ग्लिस मिडियम स्कुल भनेको गोदावरी स्कुललाई हेर्नुपर्छ भनेर अरूले हेर्नेछन् एक वर्षपछि। अहिले टिचर्सहरू सबैलाई डिजिटल लर्निङको बारेमा सिकाउँदैछु र त्यसबाट टिचर्सहरूले सबै क्वेसन्स टाइप गर्नेदेखि लिएर सबै चिजहरू आफै गर्नुहुन्छ। र अब हरेक क्लासरुममा हामी स्मार्ट बोर्ड राख्दैछौँ र त्यो स्मार्ट बोर्ड राखिसकेपछि टिचर्सहरू आफैले मिडियाको मार्फत विद्यार्थीहरूलाई सिकाउने काम गर्छन्। यसले के गर्छ भनेदेखि टिचर्सको क्षमता वृद्धि भएको देखिन्छ, सक्षम टिचरले विद्यार्थीलाई पढाएको देखिन्छ र ती विद्यार्थीहरूको क्यापेबिलिटी पनि त्यही अनुसारले ग्रो भएको हुन्छ। जबसम्म शिक्षक सबै कुराबाट सम्पन्न हुँदैन, टेक्नोलोजीसँग अभ्यस्त हुँदैन, तबसम्म अहिलेको जमानामा शिक्षण पेसा गर्दाखेरि पुरानै ढर्रा भएको हुन्छ। हामी यो परिवर्तन गरेर नयाँ युगको थालनीको रूपमा डिजिटल लर्निङ र डिजिटल वेबाट स्टुडेन्टले सिकुन्, सहज रूपमा क्लासरुममा जाँदाखेरि उनीहरूले ल्यापटप पनि लैजान सकुन् भन्ने यस्तो धारणामा हामी छौँ। तर निकट भविष्यमा अभिभावकहरूले दिने सहयोग, सद्भाव र सत्प्रेम त्यसले यो निर्धारण गर्ने कुरो हो। गोदावरी स्कुललाई म काठमाडौँको कम्पेरिजनमा गर्दाखेरि त धेरै सस्तो स्कुल हो र यहीँको पनि हेर्दाखेरि महँगो स्कुल होइन, सायद सरकारी स्कुलभन्दा थोरै महँगो होला। तर के छ भनेदेखि गोदावरीमा पढेको मान्छेहरू, मैले डक्टर पनि भेटेको छु, इन्जिनियर पनि भेटेको छु, यो स्कुलले राम्रा मान्छेहरू उत्पादन गरेको छ। यो स्कुलका अहिले पनि माथिल्लो कक्षामा पढ्ने केटाकेटीहरू उनीहरू धेरै सक्षम हुन सक्ने क्षमताका मैले देखेको छु।
त्यसैले के छ भने पैसो र क्षमता वृद्धिको निमित्त पढिने ठाउँलाई एकै ठाउँमा राख्न थाल्ने हो प्यारेन्ट्सले भनेदेखि त्यसले विद्यार्थीको भविष्य अथवा आफ्ना छोराछोरी नाति नातिनाको भविष्यमा अङ्कुश लगाउने काम गरेको म ठान्छु। यो सम्भवतः काठमाडौँको कम्पेरिजनमा त अत्यधिक सस्तो हो, तर म क्षेत्रगत रूपमा यहाँ अरू स्कुलको फी स्ट्रक्चर हेर्दाखेरि पनि त्यति धेरै महँगो होइन। त्यो अर्थमा के हो भनेदेखि फी नै ठुलो कुरो होइन। हामीले विद्यार्थीलाई तिर्न नसक्नेलाई स्कलरसिप दिएर पनि पढाएका छौँ। पढ्न चाहने जेहेन्दार विद्यार्थीलाई 100% स्कलरसिपमा हामीले किन पढाउँछौँ त? त्यसको मतलब के हो भने जो जेहेन्दार छ उसको निमित्त प्लेटफर्म सधैँ खुल्ला छ। गोदावरी स्कुलमा पढेका मान्छे मसँग अहिले पनि काम गर्ने सरहरू हुनुहुन्छ। लन्डनमा 8 वर्ष बसेर आउनु भएको छ गोदावरीको माया गरेर। म अहिले नाम भन्न चाहिनँ। त्यस्तै गोदावरीबाट पास गरेर मास्टर्स गरेर अमेरिकामा गएर बसिरहेका विद्यार्थीहरू पनि छन्। यो गोदावरीको प्रोडक्सन भनेको फरक प्रकृतिको छ, सबैजना एकै ठाउँमा हुँदैनन्। तपाईँलाई म एउटा कुरो के भन्छु भने दुईजना मान्छे एमए पढ्न गए भने एकजना मान्छे एमए गरेको मान्छे भोलि गएर स्टेजमा बसेर उभिएर अरूलाई सिकाउने बन्न जान्छ भने अर्को एकजना मान्छे किताबको काम गर्ने र मात्र शिक्षकको रूपमा रहने हुन्छ। त्यसैले हामीले हरेक विद्यार्थीलाई हेर्न सक्ने हिसाबले हरेक विद्यार्थीको सर्वाङ्गीण विकासका लागि गर्ने प्लेटफर्म कसरी क्रिएट गर्ने भन्ने कुरोको निमित्त तपाईँहरू समक्ष हामी आइरहेको हो। त्यसैका लागि हामीले यो 3 र 4 गते 2 दिनको कार्यक्रममा कुनै पनि फ्रेम नराखिकन सबै जात जाति धर्म सबै सङ्घ सङ्गठन संस्थाका हाम्रा शुभचिन्तकहरूलाई हाम्रो बाटोमा आएर हामीलाई सुझाव सल्लाह पनि दिन र केटाकेटीहरूले प्रदर्शन गर्न चाहेको कुराहरूलाई पनि हेरिदिन हामी आग्रह गर्दछौँ। गोदावरी डे फेट अनि यसको मतलब चाहिँ गोदावरीको फङ्सन, कार्यक्रम, गोदावरीले मेला, त्यसमा सबै चिज छ, गेम्स पनि छ, स्पोर्ट्स मिट पनि छ, डान्स पनि छ, अनि म्युजिक पनि छ, अनि साथसाथै केटाकेटीहरूले आफूले गरेका कामहरूको प्रोजेक्टहरू पनि छ, आर्ट एन्ड क्राफ्ट पनि छ, साइन्सको एक्सपेरिमेन्ट्सहरू पनि छ, विद्यार्थीहरूले बनाएको देखाउने कुराहरू पनि छन्। यो सबै चिजलाई समष्टिगत रूपमा हामीले खाना पकाएर खुवाउने जस्तो किसिमको मेला होइन, एउटा वर्षभरिमा विद्यार्थीले सिकेका जानेका कुराहरूको प्रदर्शनी हो। विद्यार्थीले गरेको काम कुरोमा हामीले प्रोत्साहन नदिए कसले दिने? बेलबारी नगरभित्रका र नगर बाहिरका सम्पूर्ण आफ्ना आफन्तहरू र गोदावरी स्कुलको नाम थाहा भएका सबै पाहुनाहरूलाई हामी 3 गते र 4 गते विद्यार्थीहरूले जुन कार्यक्रम सञ्चालन गरिरहेका हुन्छन् त्यसमा आइदिनु हुनका लागि म विद्यालयको तर्फबाट यहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु।